Hello everyone, namaste. Today we are going to start a new chapter which is highway drainage. अब हामी हाइवे ड्रेनेज स्टार्ट गर्नुभन्दा पहिला एउटा कुरा के बुझ्नु पर्यो भनेपछि यो तपाईँको one of the most important chapter हो तपाईँको ट्रान्सपोर्टेसन इन्जिनियरिङमा है। हाइवे ड्रेनेज भनेको यो इन्ट्रेस्टिङ पनि छ तपाईँको, अरू च्याप्टरहरूभन्दा यो इन्ट्रेस्टिङ पनि छ यो च्याप्टर है तपाईँको, र यो इजी पनि छ तपाईँको है। अब हामीले डेफिनेसन अफ हाइवे ड्रेनेजको मैले लेखेको छु यहाँ, the process of removing and controlling the excess of surface and sub surface water within the right of way is called highway drainage। भन्नाले हामी के बुझ्यौँ डेफिनेसनबाट भनेपछि यो त्यस्तो प्रोसेस हो जुन हाम्रो तपाईँको सर्फेस वाटर र सब सर्फेस वाटर, जुन हाम्रो सर्फेस वाटर भनेको तपाईँको है सर्फेसमा भएको वाटर र तपाईँको सब सर्फेस भनेको तपाईँको सबग्रेडमा भएको वाटर अर ग्राउन्ड वाटर तपाईँको जुन हाम्रो कन्ट्रोल गर्छौँ है र त्यसलाई जुन हाम्रो रिमुभ गर्ने जुन हाम्रो टेक्नोलोजीहरू जुन युज गर्छौँ है, प्रोसेस जुन युज गर्छौँ त्यो भनेको के हो हाम्रो हाइवे ड्रेनेज हो है। यति कुरा हामीले हाइवे ड्रेनेजमा बुझ्नु पर्यो है। अब तपाईँले हाइवे ड्रेनेज भनेको बुझ्नुभयो भनेपछि है, अब तपाईँको कुनै पनि रोड सर्फेस हामीले डिजाइन गर्दा है, कुनै पनि पेभमेन्ट हामीले डिजाइन गर्दा त्यो अब फ्लेक्सिबल पेभमेन्ट होस् वा रिजिड पेभमेन्ट होस्, कुनै पनि पेभमेन्ट हामीले डिजाइन गर्दा हाम्रो के एउटा कुरा ध्यानमा राख्नुपर्छ भनेपछि कुनै पनि रोडको लागि वाटर के हो, एउटा एनिमीको रूपमा काम गर्छ है। वाटर जति हामीले ध्यान कुनै पनि तपाईँको ड्रेनेज सिस्टम हामीले त्यसमा ध्यान दिएनौँ भने कुनै पनि रोड डिजाइन गर्ने बेला भनेपछि तपाईँको रोड चाँडै ड्यामेज हुनसक्छ है। त्यो एउटा कारणले गर्दा मात्र हुनसक्छ, त्यो भनेको वाटरले गर्दा है। हामीले ड्रेनेज राम्ररी डिजाइन गर्न सकेनौँ भने तपाईँको वाटरले गर्दा रोडको लाइफ तपाईँले जति तपाईँले डिजाइन लाइफको लागि तपाईँले रोड डिजाइन गर्नुभएको छ त्यति टिक्दैन त्यो रोड है। त्यही भएर हामी के भन्छौँ, वाटर भनेको एउटा एनिमीको रूपमा काम गर्छ रोडको लागि है। अब हेर्नुहोस् यहाँ मैले के लेखेको छु भनेपछि suitable surface and subsurface drainage system is an essential part of highway design and construction। भनेपछि तपाईँले सर्फेस र सबसर्फेस ड्रेनेज सिस्टम तपाईँले यदि सुइटेबली तपाईँले डिजाइन गर्नु भएको छ भनेपछि तपाईँको हाइवे डिजाइन एन्ड कन्स्ट्रक्सन पनि तपाईँको एकदमै राम्रो हुन्छ है। तपाईँको एउटा मात्र ड्रेनेज क्राइटेरिया तपाईँले राम्ररी फुलफिल गरिदिनु भयो भने त अब हुन त तपाईँको हाइवे ड्रेनेज अब हेर्दा त त्यस्तो केही देखिँदैन, हामीले क्याम्बर प्रोभाइड गर्छौँ सर्फेसको लागि होइन, र तपाईँको लङ्गिट्युडनल ड्रेनबाट तपाईँको वाटर ड्रेन तपाईँको क्रस ड्रेनेज स्ट्रक्चरमा छोडेर तपाईँको नजिकको खोला वा तपाईँको रिभरमा हामीले वाटर ड्रेन आउट गर्छौँ। त्यो इजी जस्तो देखिन्छ, तर तपाईँको यो one of the most difficult part हो है। हाइवे ड्रेनेज सिस्टम तपाईँको डिजाइन गर्नु र त्यसलाई सिस्टमेटिक वेमा तपाईँले है वाटरलाई कन्ट्रोल गर्नु भनेको वान अफ the most तपाईँको यो इम्पोर्टेन्ट हो र यो तपाईँको इजी टास्क होइन, यो एउटा डिफिकल्ट टास्क हो है। ल अब हामीले यसमा के बुझ्नु पर्यो, कुनै पनि हाइवे ड्रेनेज गर्नुभन्दा हामीले एउटा कुरो के बुझ्नु पर्यो भनेपछि वाटर साइकल है। यहाँ मैले वाटर साइकल भनेर लेखेको छु। वाटर साइकलमा हामीले के बुझ्नु पर्यो, कुनै पनि वाटरमा त वाटर तपाईँको थ्री फेजमा तपाईँको वाटर तपाईँको हामीले एउटा त तपाईँको के हुन्छ, कुनै पनि वाटर तपाईँको रेन वाटर तपाईँको जुन हाम्रो रेन वाटर जुन आउँछ तपाईँको रोडमा वा कुनै सर्फेसमा तपाईँको पहिला त के हुन्छ, त्यो केही पार्ट अफ वाटर तपाईँको के हुन्छ, इभापोरेट हुन्छ, त्यसलाई हामी के भन्छौँ, इभापोरेसन भन्छौँ। त्यसपछि तपाईँको केही वाटर तपाईँको सर्फेस वाटर हुन्छ है, र तपाईँको अरू वाटर के हुन्छ बाँकीको तपाईँको सब सर्फेस। सब सर्फेस भन्नाले तपाईँको वाटर टेबल थ्रु तपाईँको ग्राउन्ड वाटरमा त्यो के हुन्छ, वाटर डिस्चार्ज हुन्छ। भनेपछि तिनवटा फेजमा वाटर हुने भयो। हामीले रोड डिजाइन गर्दा एउटा त तपाईँको इभापोरेट भएर कुनै तपाईँको पानी, केही पानी तपाईँको इभापोरेट भएर जान्छ, केही पानी तपाईँको सर्फेस वाटर भएर बस्छ र अर्को तपाईँको सब सर्फेस वाटरमा तपाईँको ग्राउन्ड वाटरमा तपाईँको के हुन्छ, डिस्चार्ज हुन्छ। त्यो भनेको अब तपाईँले सर्फेस वाटरलाई कसरी तपाईँको ड्रेन आउट गर्नुहुन्छ, सर्फेस वाटरलाई के गर्नुहुन्छ, तपाईँको क्याम्बर प्रोभाइड गर्नुहुन्छ है, र तपाईँको लङ्गिट्युडनल ड्रेनबाट तपाईँको के हुन्छ, डिफ्रेन्ट क्रस ड्रेनेज स्ट्रक्चर्सहरू तपाईँले रोडमा प्रोभाइड गर्नुहुन्छ र त्यो क्रस ड्रेनेज स्ट्रक्चर्सबाट तपाईँले के गर्नुहुन्छ, त्यो वाटरलाई तपाईँले नजिकको खोला वा रिभरमा तपाईँले ड्रेन आउट गर्नुहुन्छ। त्यो भनेको तपाईँको सर्फेस वाटर ड्रेनेज सिस्टम भयो। त्यसपछि तपाईँको अर्को के हुन्छ भनेपछि तपाईँको सबसर्फेस वाटर भनेपछि तपाईँको जुन हाम्रो ग्राउन्ड वाटर टेबल हुन्छ है, वाटर टेबल हुन्छ, त्यसलाई तपाईँको लोवर गरेर वा तपाईँको सबग्रेडमा जुन पानी हुन्छ त्यसलाई चाहिँ तपाईँको ड्रेन गरेर है हामीले।
त्यो वाटरले रिमुभ गर्नु भनेको तपाईँको सब सर्फेस वाटर ड्रेनेज सिस्टम हो है। भनेपछि दुईटा प्रोसेस यसमा कुनै पनि ड्रेनेज सिस्टममा तपाईँको हुन्छ है। अब हेर्नुहोस्, हाम्रो हाइवे ड्रेनेज सिस्टम त तपाईँले बुझ्नुभयो होला। अब यसपछि तपाईँले के बुझ्नु पर्यो भनेपछि importance of highway drainage system, या एचडिएस भनेको के हो, हाइवे ड्रेनेज सिस्टम हो। अब importance of highway drainage system भनेको हामीले के बुझौँ भनेपछि हाइवे ड्रेनेज सिस्टम किन इम्पोर्टेन्ट छ है। कुनै पनि रोड डिजाइनमा, हाइवे डिजाइनमा तपाईँको यो हाइवे ड्रेनेज सिस्टम किन इम्पोर्टेन्ट छ भनेपछि मैले केही पोइन्ट्सहरू यहाँ लेखेको छु है। यसको अनेकौँ तपाईँको इम्पोर्टेन्सहरू छ, तर मैले यसमा मेन मेन पोइन्ट्सहरू तपाईँको लेखेको छु है। अब तपाईँको फर्स्टमा मैले के लेखेको छु भनेपछि सबग्रेड फेलियर कन्ट्रोल भनेपछि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो, कुनै पनि रोड डिजाइन गर्दा हामीले सबग्रेडको स्ट्रेन्थ हेर्न एकदम जरुरी हुन्छ है। हामीले एसबिसी चेक गर्छौँ, सोइल बेरिङ क्यापेसिटीहरू हेर्छौँ होइन, डिफ्रेन्ट प्लेट लोड टेस्ट गरेर, सिबिआर टेस्टहरू गरेर तपाईँको के हुन्छ, सोइलको हामीले बियरिङ क्यापेसिटीहरू थाहा पाउँछौँ, हामीले स्ट्रेन्थ थाहा पाउँछौँ सोइलको होइन। त्यसपछि हामीले के बुझ्नु पर्यो भनेपछि तपाईँको सबग्रेडमा जति पानी धेरै हुन्छ त्यति त्यसको स्ट्रेन्थ कति हुन्छ, घट्छ, कम हुन्छ। भनेपछि तपाईँको सबग्रेड तपाईँको वाटरले गर्दा के हुन्छ, इन्डाइरेक्टली प्रोपोर्सनल छ, वाटर जति धेरै भयो स्ट्रेन्थ त्यति कम हुन जान्छ है। भनेपछि तपाईँको सबग्रेड फेलियर कन्ट्रोल भनेपछि तपाईँको जति वाटर हामीले कम त्यसमा, हामीले जति वाटर त्यसमा कम हुन्छ सबग्रेडमा त्यति के हुन्छ तपाईँको त्यो सबग्रेड फेल हुने क्यारेक्टरिस्टिक्स घट्छ है। त्यो सबग्रेड फेल हुने तपाईँको फेल हुने प्रोबाबिलिटी तपाईँको घट्छ है। र तपाईँको जति पानी कम हुन्छ सबग्रेडको स्ट्रेन्थ पनि त्यति नै राम्रो हुन्छ। भनेपछि एउटा इम्पोर्टेन्स हाम्रो यो भयो। सेकेन्डमा मैले के लेखेको छु यहाँ भनेपछि स्ट्रेन्थ अफ पेभमेन्ट मेटेरियल भनेपछि हामीले पेभमेन्ट मेटेरियलमा, पेभमेन्टमा के के मेटेरियलहरू युज गर्छौँ है, हामीले के के गर्छौँ तपाईँको कुनै पनि रोड डिजाइन गर्दा हाम्रो सबभन्दा तल्लो भागलाई, तल्लो लेयरलाई हामी के भन्छौँ, सबग्रेड भनेको तपाईँको रोडको फाउन्डेसनको रूपमा काम गर्छ। त्यही भएर हामीले सबग्रेडको स्ट्रेन्थ एकदमै राम्रो हुनुपर्छ कुनै पनि रोड डिजाइन गर्नुभन्दा पहिला है। त्यसपछि हाम्रो के हुन्छ, सबग्रेड पछि सब बेस, त्यसपछि हाम्रो के हुन्छ, बेस हुन्छ है। हाम्रो यसमा सबग्रेड हुन्छ, त्यसपछि हाम्रो सब बेस हुन्छ र त्यसपछि हामी के गर्छौँ, यहाँ बिच पार्टमा हाम्रो हुन्छ प्राइम कोट हुन्छ। प्राइम कोट राखिसकेपछि हामीले के गर्छौँ, यसमा के हुन्छ हाम्रो वेयरिङ कोर्स है। वेयरिङ कोर्समा हामीले कि त डिबिएम पनि युज गर्न सक्नुहुन्छ, अब अस्फाल्ट पनि युज गर्न सक्नुहुन्छ। अब तपाईँको रोडकोले के मागिरहेछ है, तपाईँको अब डिजाइनले के मागिरहेछ त्यो हामीले वेयरिङ कोर्स प्रोभाइड गर्छौँ है। यसमा बिटुमिन पनि प्रोभाइड गर्छौँ हामीले। अब वेयरिङ कोर्समा तपाईँको डिबिएमहरू हुन्छ है। त्यसपछि तपाईँको अहिलेको न्यू टेक्नोलोजीमा तपाईँको अस्फाल्ट हामीले युज गर्छौँ है। त्यो तपाईँको बजेटमा पनि भर पर्छ र तपाईँको डिजाइनमा पनि भर पर्छ है। अब सबभन्दा हामीले के बुझ्नु पर्यो भनेपछि यो सबग्रेड यदि हाम्रो फाउन्डेसनको रूपमा काम गरिरहेछ भनेपछि हाम्रो यो सबग्रेड जहिले पनि हाम्रो स्ट्रेन्थ बढी हुनु पर्यो है। किनभने यो सबैको लोड लिनको लागि, त्यसपछि तपाईँको ट्राफिक लोड पनि लिनको लागि हाम्रो मेन तपाईँको सबग्रेड तपाईँको स्ट्रेन्थ एकदम बलियो हुनु पर्यो है। यो कुरा हामीले बुझ्नु पर्यो कुनै पनि रोड डिजाइनमा है। अब हामीले अब बेसमा कुनै कुनै कुनैमा हामीले डब्लुबिएम रोड डिजाइन गर्दा, वाटर बाउन्ड मेकाडमहरू डिजाइन गर्दा हामीले वाटर बाउन्ड मेकाडम अब मेटेरियलहरू युज गर्छौँ। अब यसमा यसले के भनिरहेछ भनेपछि स्ट्रेन्थ अफ पेभमेन्ट मेटेरियल भनेपछि जुन जुन मेटेरियल हामीले युज गरिरहेछौँ रोड पेभमेन्टमा है, त्यसको स्ट्रेन्थ पनि तपाईँको बलियो गर्नको लागि के हुन्छ, हामीले ड्रेनेज क्यारेक्टरिस्टिक्स राम्रो हुनुपर्छ है। हाइवे ड्रेनेज सिस्टम हाम्रो राम्रो हुनुपर्छ, अनि मात्र हाम्रो पेभमेन्ट मेटेरियलहरू तपाईँको स्ट्रेन्थ के हुन्छ, राम्रो हुन्छ। अब थर्डमा मैले के लेखेको छु भनेपछि mud pumping in rigid pavement. यो खास गरी हाम्रो रिजिड पेभमेन्टमा हुन्छ। हाम्रो दुईवटा रोड हुन्छ, एउटा के हुन्छ हाम्रो रिजिड हुन्छ र अर्को के हुन्छ तपाईँको फ्लेक्जिबल हुन्छ। अब रिजिड भनेको तपाईँको आरसिसी भयो, पिसिसी भयो, यो भनेको तपाईँको रिजिड भयो। त्यसपछि तपाईँको फ्लेक्जिबल भनेको तपाईँको बिटुमिनस कोर्सहरू भयो, डब्लुबिएम रोडहरू भयो हैन। यो भनेको तपाईँको के भयो, फ्लेक्जिबल रोड भयो हैन। अब जहिले पनि तपाईँको रिजिड पेभमेन्टको डिजाइन लाइफ पिरियड तपाईँको बढी हुन्छ, यो तपाईँको म्याक्सिमम 40 इयर्ससम्म हुन्छ, बढी पनि हुनसक्छ तर हामीले 40 इयर्ससम्मको डिजाइन गर्छौँ र फ्लेक्सिबल तपाईँको 20 इयर्ससम्मको हुन्छ है। भनेपछि तपाईँको रिजिड पेभमेन्ट जहिले पनि तपाईँको फ्लेक्सिबल भन्दा स्ट्रङ हुन्छ रिजिड पेभमेन्ट। यो तपाईँको आरसिसी पनि हामीले ढलान गरेर जुन रोडहरू डिजाइन गर्छौँ त्यो भनेको रिजिड पेभमेन्ट भयो है। अब मड पम्पिङ रिजिड पेभमेन्ट भनेको यसमा तपाईँको के हुन्छ, जुन हामीले सबग्रेड हुन्छ है, सबग्रेड जुन हुन्छ हाम्रो के हुन्छ तपाईँको रिजिड तपाईँको पानी जुन हुन्छ है, त्यो पानीले गर्दा के हुन्छ तपाईँको सबग्रेडमा यदि पानीको क्वान्टिटी धेरै छ भने हामीले त्यसलाई राम्ररी तपाईँको अब ड्रेनेज सिस्टम राम्ररी प्रोभाइड गरेका छैनौँ भनेपछि के हुन्छ तपाईँको सबग्रेडमा भएको पानीले गर्दा के हुन्छ त्यो मडको भल्युम के हुन्छ बढ्छ। जब तपाईँको जुन भल्युम पहिला थियो त्योभन्दा के हुन्छ तपाईँको सबग्रेडको भल्युम बढ्न जान्छ, त्यो सोइलको भल्युम बढ्छ र त्यसले गर्दा के हुन्छ मड पम्पिङ हुन्छ। भनेपछि त्यो भल्युम बढेर तपाईँको मड पम्पिङ हुन थाल्छ, मड पम्प हुन थाल्छ है, त्यो मड बाहिर आउन थाल्छ है। त्यो भनेको हाम्रो के हो मड पम्पिङ हो है। यो चाहिँ रिजिड पेभमेन्टमा हुन्छ। त्यसपछि अर्को पोइन्टमा के छ भनेपछि stripping of bitumen from aggregate। भनेपछि हामीले यति कुरा बुझ्नु पर्यो, अस्फाल्ट और बिटुमिन, अस्फाल्ट र डिबिएमहरू कुनै पनि रोडको अब वेयरिङ कोर्समा हामीले के हुन्छ एग्रिगेटहरू डिफ्रेन्ट अब एग्रिगेटहरू साइज अफ एग्रिगेटहरू मिक्स गरेर त्यसपछि बिटुमिनहरू मिक्स गरेर है, अर्को तपाईँको डिफ्रेन्ट भोलाटाइल मेटेरियलहरू हामीले युज गरेर के हुन्छ बिटुमिन एग्रिगेटहरू बनाएको हुन्छौँ। र त्यो यदि बिटुमिन र एग्रिगेट तपाईँको स्ट्रिप भयो भने हाम्रो के हुन्छ रोड केही केही समयपछि हाम्रो के हुन्छ पट होल फर्म हुन्छ। त्यो पट होल हाम्रो के हो त्यो यसले गर्दा हो खासमा पानी त्यो पेभमेन्टमा छिर्छ र पानी छिरिसकेपछि के हुन्छ हाम्रो जुन बिटुमिन र एग्रिगेटको जुन बन्डिङ हुन्छ त्यो बन्डिङलाई त्यसले के गर्छ फेल गर्छ, त्यो बन्डिङलाई त्यसले हटाउँछ र त्यो बन्डिङ हटिसकेपछि के हुन्छ बिटुमिन एग्रिगेटबाट स्ट्रिप हुन्छ है। त्यो स्ट्रिप भइसकेपछि के हुन्छ तपाईँको पट होल फर्म हुन्छ है र त्यसको स्ट्रेन्थ पनि घट्छ। योबाट तपाईँले बुझ्नु पर्यो है। अब तपाईँको फिफ्थ पोइन्टमा मैले के लेखेको छु भनेपछि frost action in cold places, cold places or winter सिजनमा पनि हुन्छ है। अब frost action in cold places भनेको के हो, तपाईँको पानी यदि पेभमेन्टको भित्र गयो भने तपाईँको सबबेसमा वा सबग्रेडमा पानी गयो भने के हुन्छ, खास गरी अब कुनै पनि पेभमेन्टभित्र पानी छिर्यो भने के हुन्छ त्यो तपाईँको के हुन्छ यो पानी तपाईँको आइस बन्न जान्छ विन्टर सिजनमा वा hot cold places, sorry cold प्लेसेसमा तपाईँको हाइवे डिजाइन गर्दै हुनुहुन्छ भने वा विन्टर सिजनमा तपाईँको के हुन्छ त्यो पानी जुन भित्र छिरिया छ त्यो आइसको रूपमा फर्म हुन्छ। त्यो आइसको रूपमा फर्म भइसकेपछि के हुन्छ फ्रोस्ट एक्सन हुन्छ है। त्यो भल्युम चेन्जेसले गर्दा तपाईँको के हुन्छ फ्रोस्ट एक्सन हुन थाल्छ है। यो कुरा तपाईँको यो पोइन्टले बताउँछ। त्यसपछि embankment slope cut due to surface water। अब हामीले हेरौँ, यदि हामीले राम्ररी लङ्गिट्युडनल ड्रेनहरू प्रोभाइड गरेका छैनौँ, राम्ररी तपाईँको बेड स्लोप प्रोभाइड गरेका छैनौँ र त्यो पानी तपाईँको राम्ररी त्यो मेन्टेनेन्समा तपाईँको ड्रेन क्लिन गर्नु भएको छैन भने तपाईँको के हुन्छ तपाईँको त्यो पानी जुन सर्फेसमा सर्फेस ड्रेनेज सिस्टम तपाईँले राम्ररी प्रोभाइड गर्नु भएको छैन भने त्यो पानी ड्रेन नभइकन के हुन्छ तपाईँको साइडमा जुन इम्ब्याङ्कमेन्ट जुन तपाईँले प्रोभाइड गर्नु भएको छ त्यो इम्ब्याङ्कमेन्टको स्लोप त्यसले कट गर्छ है। त्यो पानी के हुन्छ तपाईँको इम्ब्याङ्कमेन्ट थ्रु जान्छ, पानी ओभरफ्लो भएर इम्ब्याङ्कमेन्ट थ्रु जान्छ र त्यो स्लोप त्यसको कट गर्छ र साइड स्लोप तपाईँको जुन साइडको जुन स्टेबिलिटी हुन्छ रोडको तपाईँको त्यो घट्छ है। यति कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि स्ट्रेन्थ अफ the pavement. अब overall strength of the pavement तपाईँको के हुन्छ घट्छ पानीले गर्दा। यदि तपाईँले राम्ररी अब सर्फेस ड्रेनेज र सब सर्फेस ड्रेनेज तपाईँले प्रोभाइड गर्नु भएको छैन भने के हुन्छ तपाईँको overall strength of the pavement तपाईँको घट्छ। भनेपछि तपाईँको जति डिजाइन लाइफ तपाईँले प्रोभाइड गर्नु भएको छ, मानौँ फ्लेक्सिबल पेभमेन्ट डिजाइन गर्नुभयो तपाईँले 20 इयर्स लाइफ टाइम पर्सपेक्टिभको लागि, तर त्यो 20 इयर्स टिक्दैन त्यो रोड है। केही न केही फेलियर त्यसमा देखिन्छ, करुगुलेसन देखिन्छ तपाईँको है, वेभ्सहरू देखिन थाल्छ, पट होल्स देखिन थाल्छ है। र तपाईँले त्यसको राम्ररी मेन्टेनेन्स पनि गर्नु भएको छैन भने, यदि तपाईँले रोड राम्ररी डिजाइन गर्नु भएको छ र त्यसको मेन्टेनेन्स पनि राम्ररी गर्नु भएको छैन भने के हुन्छ तपाईँको यो स्ट्रेन्थ अफ the pavement घट्छ है। यति कुरा बुझ्नुहोस्, किनभने स्ट्रेन्थ हाम्रो के हुन्छ क्लिनिङहरूको कुरा हुन्छ। ड्रेनहरू तपाईँले बनाउनु भयो तर तपाईँले राम्ररी क्लिन गर्नु भएको छैन भने त्यो तपाईँको के हुन्छ त्यो ड्रेन बनाएको काम हुँदैन, पानी तपाईँको ओभरफ्लो हुन थाल्छ, पानी बग्ने बाटो नै हुँदैन है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसपछि life of the pavement, life of the पेभमेन्टको कुरा पनि मैले भनिसकेँ। तपाईँको लाइफ अफ the pavement तपाईँको के हुन्छ तपाईँको overall life of the pavement तपाईँले डिजायरेबल लाइफ तपाईँले यदि एचिभ गर्न चाहनुहुन्छ भने तपाईँको हाइवे ड्रेनेज सिस्टमको पनि एकदम इम्पोर्टेन्स भूमिका त्यसमा खेल्या हुन्छ। यो हाइवे ड्रेनेज सिस्टममा तपाईँले इग्नोर गर्न थाल्नुभयो भने तपाईँले के हुन्छ, त्यो त लाइफ अफ the pavement तपाईँले एचिभ गर्न सक्नुहुन्न। त्यही भएर तपाईँको highway drainage system is one of the most important अब तपाईँको part of highway drainage system तपाईँले बुझ्नु पर्यो है। यो तपाईँको राम्ररी हाइवे ड्रेनेज सिस्टम तपाईँले डिजाइन गर्नु भएको छैन भने रोड डिजाइनमा तपाईँको के हुन्छ, डिफ्रेन्ट फेलियर क्यारेक्टरिस्टिक्सहरू मैले डिफ्रेन्ट नोट आउट गरेर तपाईँले देखाए पनि बताए पनि डिफ्रेन्ट फेलियर क्यारेक्टरिस्टिक्सहरू तपाईँको पछि फेस गर्नुपर्छ है। ल, यति कुरा हामीले हाइवे ड्रेनेजको बेसिक डेफिनेसन्स र इम्पोर्टेन्समा हामीले थाहा पायौँ। अब हामी अर्को टपिकमा लागौँ। अब हामी स्टार्ट गरौँ सर्फेस ड्रेनेज सिस्टम। अब हामी सर्फेस ड्रेनेज सिस्टममा हामीले के गरिरहेछौँ, डिजाइन पार्ट यसको गरिरहेछौँ है। अब सर्फेस ड्रेनेज सिस्टम भन्नाले हामी के बुझ्छौँ भनेपछि यसमा दुईटा मेन पार्ट हुन्छ। एउटा चाहिँ तपाईँको कलेक्सन, अर्को चाहिँ के हुन्छ तपाईँको डिस्पोजल है। भनेपछि तपाईँको पानी जुन आइरहेछ है, तपाईँको रेन वाटरबाट वा कुनै सोर्सबाट पानी आइरहेछ भने हामीले के गर्छौँ, त्यो पानी कलेक्सन गर्छौँ। कलेक्सन केले गर्छौँ भनेपछि तपाईँको है ड्रेनेज स्ट्रक्चर जुन हामीले डिजाइन गरिरहेछौँ त्यसमा हामी के गर्छौँ, कलेक्सन गर्छौँ र तपाईँको त्यसपछि त्यो पानी नजिकको खोला वा त्यो कुनै रिभरमा हामीले के गर्छौँ, हामीले त्यसलाई डिस्पोज गर्छौँ है। त्यही भएर हामीले के बुझ्नु पऱ्यो भनेपछि the water is to be collected and dispose of है। जुन वाटर तपाईँको आउँछ त्यसलाई हामीले कलेक्सन गर्छौँ होइन। कलेक्सन केलेबाट गर्छौँ, तपाईँको ड्रेनेज स्ट्रक्चरबाट। सर्फेस ड्रेनेज सिस्टम हामी डिजाइन गर्छौँ र त्यो ड्रेनेज सिस्टम हाम्रो लङ्गिट्युडनल ड्रेनहरू जुन हुन्छ तपाईँको त्यो भनेको त्यसबाट हामीले कलेक्सन गर्छौँ र तपाईँको नजिकको खोलामा हामी क्रस ड्रेनेज स्ट्रक्चरको थ्रु है त्यसको अब हेल्पले हामी के गर्छौँ, त्यो पानीहरू त्यो नजिकको खोला वा रिभरमा हामी के गर्छौँ, डिस्पोज अफ गर्छौँ। अब हामी सर्फेस ड्रेनेज सिस्टमको डिजाइनमा हामीले दुईटा मेन पार्ट हुन्छ। एउटा चाहिँ के हुन्छ तपाईँको हाइड्रोलोजिक एनालाइसिस र अर्को तपाईँको के हुन्छ हाइड्रोलिक एनालाइसिस। अब हाइड्रोलोजिक एनालाइसिसमा हामीले के बुझ्नु पर्यो भनेपछि यसले तपाईँको के गर्छ, तपाईँको वाटरको तपाईँको क्वान्टिटी एस्टिमेट गर्छ। हाम्रो ड्रेनेज स्ट्रक्चरमा, हाम्रो ड्रेनेज सिस्टममा कति पानी आइरहेछ, कति क्वान्टिटी, म्याक्सिमम क्वान्टिटी पानी आउन सक्छ, त्यो यसको म्याक्सिमम क्वान्टिटी अफ रनअफ यसले के गर्छ, हाइड्रोलोजिक एनालाइसिसमा हामीले म्याक्सिमम क्वान्टिटी अफ रनअफ हामीले निकाल्छौँ। त्यसपछि हाम्रो हाइड्रोलिक एनालाइसिसमा के गर्छौँ, त्यो जुन म्याक्सिमम क्वान्टिटी अफ रनअफ आइरहेछ त्यो क्वान्टिटीको आधारमा हामीले कतिको त्यसलाई एरिया चाहिन्छ, कतिको स्लोप चाहिन्छ र कस्तो तपाईँको सेप अफ स्ट्रक्चर चाहिन्छ, त्यो हामीले हाइड्रोलिक एनालाइसिसमा हामीले त्यो स्ट्रक्चर डिजाइन गर्छौँ। अब हामी हाइड्रोलोजिक एनालाइसिसमा के पढ्नु पर्यो भनेपछि estimation of maximum quantity of water reaching the drainage system. यो मैले पहिले भने, तपाईँको ड्रेनेज सिस्टममा जति पानी रिच भइरहेछ त्यसको हामीले म्याक्सिमम क्वान्टिटी अफ वाटर के गर्छौँ, एस्टिमेट गर्छौँ। भनेपछि तपाईँको कुनै रेनफल भइरहेछ है, त्यो पानी त्यहाँ अब जुन ड्रेनेज सिस्टममा पुगिरहेछ त्यो कति क्वान्टिटीसम्म आउन सक्छ, म्याक्सिमम क्वान्टिटी है, त्यो हामी के गर्छौँ, हाइड्रोलोजिक एनालाइसिसमा हामीले त्यो क्वान्टिटी निकाल्छौँ। अब यसमा पनि हामीले वाटर साइकल बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भनेपछि कुन रेनफलको पानी तपाईँको के हुन्छ, केही पार्ट अफ वाटर तपाईँको ग्राउन्ड वाटरमा डिस्चार्ज हुन्छ, केही पार्ट तपाईँको सब सर्फेस ड्रेनेज सिस्टम सरी केही पार्ट तपाईँको इभापोरेट हुन्छ र तपाईँको बाँकीको पार्ट जुन हुन्छ तपाईँको के हुन्छ, तपाईँको सर्फेसमा हुन्छ। त्यो सर्फेस तपाईँको के भन्छ, सर्फेसमा जुन वाटर त्यसले अब त्यो रन अफ हुन्छ त्यसलाई हामी रन अफ भन्छौँ। जुन सर्फेस वाटर तपाईँको हुन्छ त्यसलाई हामी के भन्छौँ, रन अफ भन्छौँ है, त्यसको अर्को नाम हो। र रन अफ हामीले निकाल्ने यसमा के हुन्छ, हाइड्रोलोजिक एनालाइसिसमा हामीले के गर्छौँ, रन अफ क्वान्टिटी निकाल्छौँ है। अब हाम्रो फर्मुला के छ, Q equal to CIA by 360। अब यसमा क्यू भनेको रन अफ, रन अफ भनेको तपाईँको डिस्चार्ज पनि भन्न सक्नुहुन्छ, सर्फेस डिस्चार्ज, त्यो भनेको तपाईँको मिटर क्युब पर सेकेन्डमा हुन्छ है, भल्युम पर सेकेन्डमा। त्यसपछि हाम्रो सी भनेको के हो, रन अफ कोफिसिएन्ट हो। त्यसपछि आई भनेको के हो, हाम्रो इन्टेन्सिटी अफ रेनफल है, यो स्मल I हो। आई भनेको के हो, इन्टेन्सिटी अफ रेनफल। यो इन्टेन्सिटी अफ रेनफल तपाईँको के हुन्छ, तपाईँको कति इन्टेन्सिटी अफ रेनफल भइरहेछ त्यो एरिया र टोपोग्राफीमा पनि भर पर्छ यो इन्टेन्सिटी अफ रेनफल है। त्यो भनेको एमएम पर आवरमा है, एक आवरमा कति एमएम वाटर हाम्रो रन अफ भइरहेछ त्यो भनेको इन्टेन्सिटी अफ रेनफल हुन्छ है। त्यसपछि ए भनेको ड्रेनेज एरिया। ड्रेनेज एरिया हामीले जहिले पनि हेक्टरमा निकाल्छौँ है। अब हामीले 1 हेक्टर बराबर 10,000 मिटर स्क्वायर हुन्छ भनेर हामीले बुझेका छौँ है।
त्यो भनेको हामीले हेक्टरमा निकाल्छौँ यो फर्मुला। यदि तपाईँले मिटर स्क्वायरमा चाह्यो भने यसमा आउने एरिया तपाईँको हेक्टरमा राख्नुपर्छ है, र पछि त्यसलाई मिटर स्क्वायरमा छ भने हेक्टरमा कन्भर्ट गरेर अनि मात्र यो फर्मुलामा तपाईँले राख्न मिल्छ है। अब हाम्रो फर्मुला के थियो? Q equal to CI by 360। अब हाम्रो क्युएसमा निकालिरहेछौँ। सी भनेको के हो? सी भनेको तपाईँको run off coefficient. Run off coefficient हाम्रो के हुन्छ? अब मैले यहाँ भ्यालुहरू लेख्दा छु। सी भनेको तपाईँको 0.8 देखि 0.9 सम्म हुन्छ। त्यो भनेको केमा हुन्छ भनेपछि तपाईँको बिटुमिनस एन्ड सिमेन्ट कन्क्रिट पेभमेन्टमा तपाईँको 0.8 देखि 0.9 यसको भ्यालु हुन्छ। त्यसपछि त्यसै गरी यसको सीको भ्यालु तपाईँको 0.35 देखि 0.7 हुन्छ। यो केमा हुन्छ? तपाईँको ग्राभल र वाटर बाउन्ड मेकाडममा हुन्छ। त्यसपछि तपाईँको सीको भ्यालु तपाईँको रन अफ कोफिसियन्टको भ्यालु तपाईँको 0.4 देखि 0.65 हुन्छ। यो कुनमा हुन्छ? तपाईँको इम्पर्भियस सोइलमा हुन्छ। त्यसपछि तपाईँको C equal to 0.3 to 0.55, यो केमा हुन्छ? तपाईँको सोइल कभर्ड विथ टर्फमा हुन्छ, सोइल कभर्ड विथ टर्फमा। त्यसपछि तपाईँको C equal to 0.05 to 0.03, sorry 0.05 to 0.3, यो केमा हुन्छ? तपाईँको पर्भियस सोइलमा। यो भ्यालुहरू तपाईँको पेभमेन्टको कन्डिसनको हिसाबले तपाईँले सीको भ्यालु राख्न सक्नुहुन्छ। र यदि तपाईँको डिफ्रेन्ट एरियामा तपाईँको डिफ्रेन्ट टाइप्स अफ पेभमेन्ट छ भने वा डिफ्रेन्ट टाइप्स अफ सर्फेस छ भने हामीले एउटा फर्मुला के निकालेछौँ भनेपछि C equal to A1 C1 plus A2 C2 plus A3 C3 by divided by A1 A2 A3 respective एरियाको हामीले डिभाइड गर्नु पर्यो। भनेपछि तपाईँको डिफ्रेन्ट सर्फेसको डिफ्रेन्ट एरिया छ भने हामीले यो फर्मुला युज गर्छौँ। यदि एउटै सर्फेस छ भने हामीले डाइरेक्ट सीको भ्यालु यहाँबाट लेख्छौँ, कुन पेभमेन्ट हो त्यसको लागि हामीले डाइरेक्ट सीको भ्यालु लेख्छौँ। यो यदि तपाईँको डिफ्रेन्ट सर्फेस एरिया छ भने, डिफ्रेन्ट सर्फेसको डिफ्रेन्ट एरिया छ भने हामीले यो फर्मुला युज गर्छौँ, C equal to A1 C1 plus A2 C2 plus A3 C3 plus, अब यसमा एएनसिएन लेखिदिउँ, एएनसिएन है, यहाँ पनि प्लस एएन भनेपछि तपाईँको नम्बर अफ सर्फेसको एरिया है डिभाइडेड बाई रेस्पेक्टिभ एरिया है। यो फर्मुला हाम्रो सीको भयो। त्यसपछि हाम्रो सी पनि थाहा पायौँ भनेपछि हाम्रो आई आयो। आई भनेको के हो तपाईँको? आई भनेको तपाईँको intensity of rainfall in mm per hour. अब आई भनेको हाम्रो के हो formula? 760 by T plus 10। यो फर्मुला कतिखेर हामी युज गर्छौँ भनेपछि for storm duration 5 to 20 minutes भनेपछि यदि रेनफल हाम्रो 5 to 20 minutes भइरहेछ भने है हामीले यो फर्मुला युज गर्नु पर्यो है। र यदि रेनफल तपाईँको 20 भन्दा माथि 100 मिनट्ससम्म भइरहेछ भने हामीले I equal to 1020 by T plus 20 है for storm duration 20 to 100 minutes है। यो दुईटा फर्मुला हामीले याद राख्नु पर्यो, एकदम इम्पोर्टेन्ट छ है यो डिजाइनमा। त्यसपछि हामीले यसमा टी को भ्यालु कसरी निकाल्छौँ भनेपछि T equal to 0.885 into LQ by H है टु the power 0.385 है। यो फर्मुला छ हाम्रो टी निकाल्नको लागि। अब यसमा एल भनेको के हो? एल भनेको तपाईँको सोर्स र तपाईँको इनलेटदेखिको जहाँबाट पानी आइरहेछ र तपाईँको इनलेट अफ तपाईँको अब सिवर छ भने, कुनै सिवेज सिस्टम छ भने हामीले सिवरको इनलेट र तपाईँको सोर्स कहाँबाट पानी आइरहेछ त्यो बिचको लेन्थ हो एल भनेको। र एच भनेको तपाईँको ग्रेडियन्ट लेभलको डिफ्रेन्स। अब यहाँबाट पानी आइरहेछ भने यसको र यसको डिफ्रेन्स तपाईँको के हुन्छ? एच हुन्छ है। यो भनेको तपाईँको दुईटा लेभलको डिफ्रेन्सको हाइट हामीले एचमा राख्नु पर्यो। एल भनेको तपाईँको सोर्स र इनलेट बिचको डिस्टेन्स भयो है। यताबाट त तपाईँले टी निकाल्न सक्नुहुन्छ। र तपाईँको यदि तपाईँले सिवेज डिजाइन गर्नु भएको छ भने तपाईँको T equal to length of the sewer by velocity of the flow भनेपछि लेन्थ अफ the sewer राख्नुहोस् र divide by velocity of the flow गर्नुहोस्, तपाईँको टी आउँछ। किनभने हाम्रो भेलोसिटीको फर्मुला के हो? भेलोसिटीको फर्मुला भनेको लेन्थ बाई टाइम हो है। र हामीले लेन्थ त्यहाँबाट टी निकाल्यो भनेपछि के हुन्छ? लेन्थ बाई भेलोसिटी हुन्छ है। यो कुरा तपाईँले केमा बुझ्नु पर्यो भनेपछि सर्फेस ड्रेनेज सिस्टमको हाइड्रोलोजिक एनालाइसिसमा। अब हामी के गरौँ भनेपछि योबाट त हामीले क्वान्टिटी मात्र निकाल्यौँ, क्यू मात्र निकाल्यौँ, हामीले रनअफ मात्र निकाल्यौँ, रनअफ भनेको डिस्चार्ज मात्र निकाल्यौँ, कति पानी आइरहेछ त्यो ड्रेनेज स्ट्रक्चरमा, कति पानी आइरहेछ त्यो ड्रेनेज सिस्टममा हामीले क्यू मात्र निकाल्यौँ। अब हामीले त्यो ड्रेनेज सिस्टम डिजाइन गर्नको लागि हामीले के गर्नु पर्यो भनेपछि हाइड्रोलिक एनालाइसिस गर्नु पर्यो। त्यो अब हामी स्टार्ट गरौँ है। अब हामी हाइड्रोलोजिक एनालाइसिस पछि हामी के गरौँ भनेपछि हाइड्रोलिक एनालाइसिस। अब हाइड्रोलिक एनालाइसिसमा हामीले के बुझ्नु पर्यो?
हाइड्रोलोजिक एनालाइसिसमा हामीले के गरेका थियौँ भनेपछि रनअफको क्वान्टिटी हामीले निकालेका थियौँ है, रनअफ हामीले निकालेका थियौँ, डिस्चार्ज निकालेका थियौँ, त्यो भनेको क्यू हो। अब यसमा के गर्छौँ भनेपछि it is the design of तपाईँको के हुन्छ, तपाईँको अब जुन हामीले ड्रेनेज स्ट्रक्चर जुन हामीले डिजाइन गरिरहेछौँ है, त्यसको हामीले कस्तो सेक्सनको दिने, कस्तो एरियाको दिने है, र तपाईँको स्लोप अफ लङ्गिट्युडनल ड्रेन कति दिने, यो हामीले यसबाट निकाल्छौँ है। अब once the design of run off Q is determined, the side drains and partially filled culverts are designed based on the principle of flow through open channels. अब हामी यसमा के गर्छौँ, ओपन च्यानलको कन्सेप्टबाट है, हामीले ओपन च्यानलको कन्सेप्टबाट के गर्छौँ, यो हाइड्रोलिक एनालाइसिसमा हामीले के गर्छौँ, तपाईँको ड्रेन्स र पार्सियली फिल्ड कल्भर्ट्सहरूको हामीले डिजाइन गर्छौँ। अब हामी फर्स्टमा के हेरौँ भनेपछि हाम्रो क्यू भनेको एभी है, यो ओपन च्यानलमा हामीले फर्मुला हो Q equal to AB. Q भनेको के हो, हाम्रो मिटर क्युब पर सेकेन्डमा थियो है, यो हामीले हाइड्रोलोजिक एनालाइसिसबाट हामीले यो निकालिसकेका छौँ क्यू है। त्यसपछि हाम्रो एरिया भनेको तपाईँको जुन तपाईँको ड्रेनको तपाईँ डिजाइन गर्दै हुनुहुन्छ वा कल्भर्ट डिजाइन गर्दै हुनुहुन्छ भने त्यसको एरिया हुन जान्छ यो ए भनेको। त्यसपछि भी भनेको के हुन्छ, भेलोसिटी अफ फ्लो हुन्छ है। अब यसमा तपाईँको भेलोसिटी हामीले निकाल्नको लागि डिफ्रेन्ट टाइप्स अफ सोइलमा हामीले डिफ्रेन्ट टाइप अफ भेलोसिटी मैले यहाँ भ्यालुहरू लेखिदिएको छु है। यो भ्यालु तपाईँले राखेर भेलोसिटी पनि निकाल्न सक्नुहुन्छ। अब तपाईँको स्यान्ड एन्ड सिल्ट छ भने हाम्रो भेलोसिटी कति हुन्छ, 0.3 देखि 0.5 हुन्छ। त्यसपछि लोमी सोइल छ भने हाम्रो के हुन्छ, 0.6 देखि 0.9 हुन्छ। त्यसपछि हाम्रो क्ले सोइल छ भनेपछि हाम्रो के हुन्छ, 0.9 देखि 1.5 हुन्छ त्यसको भ्यालु है, त्यो मिटर पर सेकेन्डमा हुन्छ भेलोसिटी। र त्यसपछि हाम्रो ग्राभल छ भने 1.2 देखि 1.5 हुन्छ हाम्रो भेलोसिटीको भ्यालु। त्यसपछि हाम्रो वेल इस्ट्याब्लिस्ड ग्रास छ भने हाम्रो के हुन्छ, त्यसको भ्यालु 1.5 देखि 1.8 हुन्छ है भेलोसिटीको भ्यालु। अब हाम्रो क्यू पनि आयो, भेलोसिटी पनि आयो है। अब यसबाट हामीले एरिया निकाल्न सक्छौँ। यो एरिया भनेको एरिया अफ ड्रेन हुनसक्छ वा एरिया अफ तपाईँको कल्भर्ट जुन डिजाइन गर्नु भइरहेछ तपाईँले है, क्रस ड्रेनेज स्ट्रक्चरको लागि त्यो एरिया हुन जान्छ है। क्यूबाट हामीले यो निकाल्यौँ, भी पनि आयो र त्यसबाट हामीले ए निकाल्यौँ। अब ए निकाल्नुभयो भनेपछि हामीले के पढेछौँ भनेपछि अब यसको त्यो च्यानलको त्यो ड्रेनको तपाईँको लङ्गिट्युडनल स्लोप कति दिने, लङ्गिट्युडनल स्लोप त्यो हाम्रो केबाट आउँछ, तपाईँको म्यानिङ्स फर्मुलाबाट आउँछ। म्यानिङ्स फर्मुला हाम्रो के हो भनेपछि V equal to 1 by N आरको power 2 by 3 एसको power 1 by 2 है। भनेपछि हामीलाई भी थाहा छ यहाँबाट। यसमा चाहिँ भी भनेको के हो, भी भनेको भेलोसिटी, एभरेज भेलोसिटी हो है, इन मिटर पर सेकेन्डमा हो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसपछि हाम्रो एन भनेको के हो, म्यानिङ्स रफनेस कोफिसिएन्ट, यो पनि तपाईँले थाहा हुन्छ। यो तपाईँको कुन टाइप्सको तपाईँको लिनु भइरहेछ, लाइन च्यानल लिनु भइरहेछ कि तपाईँले अनलाइन च्यानल लिनु भइरहेछ, त्यसबाट हाम्रो तपाईँको म्यानिङ्स रफनेस कोफिसिएन्ट पनि आउँछ है। र ड्रेन तपाईँको मानौँ न आरसिसी ड्रेन डिजाइन गर्नु भइरहेछ तपाईँको लाइन च्यानल भनेपछि तपाईँको अब लाइन च्यानल भनेको कन्क्रिटको तपाईँले ड्रेन डिजाइन गर्दै हुनुहुन्छ भने अनलाइन च्यानल त्यसै गरी तपाईँको अब तपाईँको अर्देन ड्रेन दिनु भइरहेछ भने त्योहरूको लागि तपाईँको म्यानिङ्स तपाईँको रफनेस कोफिसिएन्ट पनि तपाईँको भ्यालु दिएको हुन्छ। त्यसपछि हाम्रो आर भनेको के हो, हाइड्रोलिक रेडियस, यो पनि मिटरमा हुन्छ है। र त्यसपछि एस भनेको के हो, तपाईँको स्लोप हो है। अब यो स्लोप निकाल्नको लागि हाम्रो के गर्छौँ, म्यानिङ्स फर्मुलाबाट V equal to 1 by N आरको power 2 by 3 एसको power 1 by 2 गरेर हामी के गर्छौँ, तपाईँको स्लोप निकाल्छौँ, लङ्गिट्युडनल स्लोप अफ ड्रेन हामीले निकाल्छौँ। यहाँबाट हामीले के गर्छौँ, हाइड्रोलिक एनालाइसिसबाट हामीले ड्रेनको वा कल्भर्टको कुनै पनि अब क्रस ड्रेनेज स्ट्रक्चरको पनि हामीले डिजाइन गर्न सक्छौँ है, यो फर्मुलाबाट है। यति कुरा तपाईँले बुझ्नु पर्यो। सर्फेस ड्रेनेज सिस्टममा हामीले यो कुराहरू बुझ्नु पर्यो। दुईवटा मेन पार्ट थियो हाम्रो के हो, हाइड्रोलोजिक एनालाइसिस र अर्को तपाईँको हाइड्रोलिक एनालाइसिस। अब हामी अर्को भिडियोमा तपाईँको सब सर्फेस ड्रेनेज सिस्टमको बारेमा पढौँला है, र डिफ्रेन्ट टाइप्स अफ तपाईँको क्रस ड्रेनेज स्ट्रक्चर्सहरू हामीले पढौँला। यति तपाईँको अहिले तपाईँको मेन डेफिनेसन्स अफ तपाईँको हाइवे ड्रेनेज स्ट्रक्चरको बारेमा मैले सकाएर तपाईँको design of surface drainage system आज हामीले पढ्यौँ है। ल, आजको लागि यत्तिकै राखौँ है। धन्यवाद, नमस्कार।